दिदीभाइको छिनको छिनमा नाटक यहाँ ल अब।
किन vlog?
भन्छ क्या त्यसलाई।
How are you? You okay? Yes, you okay?
सही हो।
Hello साथीहरू and welcome back to another my new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र आज पनि यस्तै यस्तै भन्दै भन्दै हाम्रो नयाँ भ्लग सुरु भइसकेको छ। अब म मेरा केही मेरा मित्रहरू, मेरा साथीहरूलाई पनि welcome गर्न गइरहेको छु। Welcome to my new vlog.
Thank you very much.
Thank you. के अरे घामले टल्केर आँखै खुल्दैन त।
खासमा आज यस्तै रमाइलोको साथमा आज हामी कहाँ जाँदैछौँ हाम्रा प्यारी दिदीहरू?
यति ठन्डै कहाँ हो?
हामी कहाँ मेनाई ब्रिज पुग्दैन होला आज हामी।
अब
कलेजतिर, कलेजको डाँडातिर यसो हावा खान निक्लिएको नि, काम कति गर्नु हौ बिचरा हामी दिनरात भनेर।
आज चाहिँ एकदमै हावा अनि भनौँ न त आज कस्तो लागिरहेछ हामीलाई?
रमाइलो।
त्यस्तो भन्नुपर्ने, मलाई के थाहा, सिकाउनु पर्दैन।
जेसुकै होस्। ओहो कस्तो दामी देखिरहेछ त तपाईँहरूको लुक्स त। यता यता पनि फर्केर हेर्नु त।
जबरजस्ती त तपाईँहरू दुईजना।
यता फर्किनु
वारे बाब्रे बाब्रे, सकियो त, गालामा यस्तो राम्रो ग्लो आइरहेछ।
अनि
बेङ्गलोरको ट्रेन स्टेसन यस्तो छ साथीहरू, अनि रमाइलो छ स्टेसन पनि, रेलवे स्टेसन पनि।
ड्रायरमा दस बजी अनि मैले भात सात खाएँ।
Hello, welcome to my new vlog.
भन्छ क्या त्यसलाई।
How are you? You okay? Yes, you okay?
सही हो।
Where are you going?
मेरोमा भोइस उसको उयो भिडियोमा गइरह होला त नि, मैले डिस्टर्ब हानिदिइसकेँ,
Holiday. Okay, today you have shift.
Yes, I shifted there.
Okay, yeah.
त्यो बन्द गरिदेऊ।
There my last date of my accommodation, so I bring my stuff and
Background music
Okay, okay.
shift going there.
And then still your class is running, yeah? From no.
No, now project it will start from 3 Feb, 3rd Feb.
Okay, and that's it.
Yes, 10 days class more only.
Okay. Wish you all the best. Okay. Okay, see you again. Bye-bye. Bye. Finally, he did prank. Hello. Hi. हाम्रो भ्यू चाहिँ यस्तो छ।
थाहा हुन्छ नि त, अब उनीहरू पछाडि नै छ होइन, उनीहरूलाई थाहा हुन्छ नि त होइन, ट्रेन आएको
अगाडि अगाडि बोल्दै
र त
भए पो चेक गर्ने क्या।
दौडिँदै हुनुहुन्छ। अहिले भर्खर ट्रेन स्टेसनमा आउँदै गर्दाखेरि
नेपालदेखि लिएको नयाँ ज्याकेट ढल्काइया छ।
तपाईँको नेपाली ब्रान्ड अब
फुपूलाई thank you.
हाम्रो चाहिँ यो चाहिँ के भन्छ एकछिन ल, अमाजोन युके ब्रान्ड हो के।
अमेजन युके ब्रान्ड हो के?
के हो झुसवाला माइकहरू?
ल ल ल, अब हामी यस्तिकै अब कुरा गर्दै गयौँ भने हाम्रो डेस्टिनेसनमा अलिकति छिटो भन्दा नि ढिलो पुग्नेछौँ। सो अब हामी चाहिँ भताभट फटाफट उता लाग्छौँ। उता पुगेपछि तपाईँहरूलाई अपडेट दिनेछौँ है त साथीहरू। यहाँदेखि यता लाग्यो भने चाहिँ हाम्रो युनि पुग्छ, यता गयो भने चाहिँ हामी अब जाने ठाउँ पुग्नुपर्ने ठाउँ यताबाट हो। दामी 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 दामी। यसैको पछाडि जाने भन्नुभयो दिदी?
खै अब रबर आज प्र्याङ्क नै प्र्याङ्क भइरहेछ सबै।
आज चाहिँ हामी कलेजको
म चाहिँ ब्याकग्राउन्डमा कस्तो आएको छ साथीहरू?
कलेजको पछाडिपट्टि जङ्गलमा आएको।
जङ्गलमा जाने हो दिदी आज।
कपाल काट्नु लागेको
ए कस्तो काट्ने हो?
तपाईँकै जत्रो, तपाईँको अलिक ठुलै काट्छु,
मेरो पनि अब
साथीहरू मैले चाहिँ माइकहरू निकालिदिएको छु किनकि अब तिनजना छ नि त, त्यही भएर एकजना बोल्दाखेरि अलिकति आवाज नआउने रहेछ।
तपाईँको त काट्नै पर्छ।
अब सबैलाई जस्टिस होस्,
खै त तिनजना छौँ, एउटा कता लुक्यो?
मलाई चाहिँ हेला गरेकै हो।
सबैजनालाई जस्टिस मिलोस् भनेर मैले चाहिँ माइक निकालिदिइसकेको छु साथीहरू। भन्दै अब रफ्तारमा लागिरहेछौँ, रफ्तारमा लागिरहेछौँ।
यो कस्तो बच्चाको राले राले जस्तो नि यो। यसलाई त्यो पिङ्क लाउँदा लाउँदा काबु भइसक्यो।
तर मान्छेले हुन्छ नि
तर मैले त्यो ग्रिन पनि मेरो नयाँ थियो है अस्तिको तिम्रो भ्लगमा।
त्यो हजुर
मान्छेले हुन्छ नि।
त्यो ग्रिन पनि मेरो नयाँ थियो है अस्तिको तिम्रो भ्लगमा।
त्यो हजुर।
त्यो ग्रिन त्यो के अरे पिङ्कवाला त देखेकै छैनन् मान्छेहरूले।
कुन पिङ्क त देखेको छैन अहिलेसम्म तिम्रोमा, मेरोमा चाहिँ देखेको।
पिङ्कवाला, पिङ्क मान्छेले देखेकै छैनन्। अझ अब देख्नेवाला हुनुहुन्छ पिङ्क भनेको के हो।
मेरो यो त मान्छेले देखिसक्यो होला नि।
त्यो भकुले ज्याकेट हो पान्डा ज्याकेट?
खासमा यो चाहिँ मेरो नयाँ हो, तर अलिक मेरो चाहिँ कसैले नोटिस नै गर्नु भएन क्या। सो मैले तपाईँहरूलाई भनिसकेको छु साथीहरू होइन।
आफै भन्नु।
यो चाहिँ एकदमै महँगो ज्याकेट पनि हो, 30 पाउन्डको।
त्यही छैन हो, 35 पाउन्डको हो क्या।
2 पाउन्ड बढाएछु क्या, 5 पाउन्डै बढाएछ एउटाले फेरि।
होइन साँच्चीकै मैले अर्डर गरिदिएको नि त।
कुरा चाहिँ फुल्न लागेको छ साथीहरू। हजुर
तिमी मेरो म तिम्रो चोखो माया छ हाम्रो भन्ने गानामा
म नाच्दै थिएँ भनौँ न, अझ कन्टिन्यू गर्नु न।
हो त्यसमा क्या बनाएको थियो नि।
हाम्रो अब साथीहरू के भन्छ भन्दाखेरि यहाँ चाहिँ विन्टरमा त यस्तै अब उरात जस्तो लागे पनि चिसो चिसो भए पनि अब स्प्रिङमा आउँदैछ नि त है दिदी, यस्तो दामी हुन्छ नि पात पतिङ्गर होइन, रुख बोट बिरुवा कुनै पनि चिज सबै कुरा ढुङ्गा मात्रै फुल्छ भन्दा नि हुन्छ क्या, यस्तो राम्रो क्या।
स्प्रिङमा त यहाँ त सबै फुल्छ, सबै सब फुल्छ। हो, सानो सानो झारहरू पनि त्यत्रो आफू अनुसारको फुलिरहेको हुन्छ।
मैले त्यस्तो हुन्छ नि यस्तो खाले हुन्छ नि नेपालमा पनि फुल्नु त फुल्छ तर त्यस्तो यति धेरै
नेपालको पनि माउन्टेन रिजनमा त त्यही हो, यो अलि लेक हो क्या रहेछ क्या।
लेक टाइपको भएर हो।
यहाँ नेपालको पनि हामी नगएर हो नि, नेपाल त योभन्दा त कति ब्युटिफुल छ
हजुर यो पनि हामी आएर हामीले देखे अनुसार चाहिँ फुल अफ हुन्छ नि ब्युटी अफ नेचर क्या है, नेचर।
म चाहिँ मूर्ति भएँ है, म चाहिँ मूर्ति, तर धन्न हिँड्नु चाहिँ हिँडिरहेको छु है।
त्यो
बुढो नानी।
मलाई अवसर नै छैन।
अच्छा
कस्तो राम्रो है।
यता जाउँ न, त्यता बाबातिर।
यता
हामी चाहिँ साथीहरू उकालोतिर लागिरहेको छौँ, धेरै माथितिर पुगिसक्नु भएको छ। रमाइलो छ क्या। अब आज धेरै पछि पानी के भन्छ घाम लागेको छ नि त, त्यही भएर साथीहरू एकदमै रमाइलो रमाइलो छ होइन। चिसो यहाँ पनि हेर्नु त साथीहरू, साकुराको रुख हेर्नु यहाँ कोपी लाग्यो है, यो चाहिँ अब फुल्न लागेको छ साथीहरू, यस्तो दामी छ नि।
अब स्प्रिङमा है यो चाहिँ। ओ
त्यो त बोट चाहिँ खासमा उ जस्तो हुँदो रहेछ है।
कस्तो राम्रो यहाँ यता चाहिँ घुम्न आउनुपर्ने रहेछ क्या साकुरा फुलेको बेला है।
अब हुन्छ नि अब केही दिनपछि आउनुपर्छ, पुरै फुल्छ क्या, दामी देखिन्छ। पुगिसक्नु भयो? यो सुन्दर सुन्दर ठाउँमा,
देखिँदो रहेछ अप्पर ब्याङ्क,
सुन्दर सुन्दर ठाउँमा आए जस्तो लाग्यो त। वाउ,
म निक्लिँदैछु है, निक्लिँदैछु, ओर्लिँदैछु।
अप्पर ब्याङ्क
हाम्रो दिदी त माथि एभरेस्टमा चढिसक्नु उक्लिसक्नु भयो नि। दामी।
मिठो। वाउ, यहाँ कति राम्रो बसेको छ।
हजुर
वाउ,
उकालो उक्लिन साह्रो गाह्रो भयो साथीहरू, धेरै धेरै पछि हिँडेर होला अलिक गाह्रो गाह्रो चाहिँ हुँदो रहेछ।
एकछिन बिसाउनु।
हाम्रो दिदी एकदमै तगडा। ए यति नै रहेछ।
माउन्टेन जाने मान्छे
फाइनली पहुँच गया।
जान त म पनि गएको है।
यहाँ होइन, हामी अलिक तल जानुपर्ने।
भ्यू ल ल भ्यू यता हेर्नु त। वाउ, कस्तो राम्रो भ्यू। ल यहाँ
यस्तो तल यस्तो दामी भ्यू छ है। वाउ वाउ साथीहरू, वाउ दामी भ्यू है। अनि त्यो साइडमा चाहिँ सी, वाउ हातहरूको कठ्याङ्ग्रिरहेको छ यार। यस चिसोमा चिसो, चिसोलाई काट्न चिसो आइसक्रिम।
चिसोमा हिरा काट्ने हिरैमा राखेर
साथीहरू चिसोमा चिसो आइसक्रिम,
मिठो।
चियर्स।
चियर्स।
देख्न सक्नुहुन्छ मैले र दिदीले चाहिँ ज्याकेट पनि एक्सचेन्ज गरिसकेका छौँ, किनकि मलाई एकदमै चिसो भयो क्या, लेक लाग्ला जस्तै भयो, त्यही भएर मलाई हातहरू कथाङ्गिरहेको छ। अनि यो चाहिँ दिदीको चाहिँ अलिक बाक्लो अनि फरवाला छ, सो मैले चाहिँ एक्सचेन्ज गरेको छु दिदीसँग। यता हेरौँ त, यता हेरौँ त।
आइसक्रिम पग्लेर यहाँ कसरी खाइरहेको छु।
साथीहरू मलाई चाहिँ यो घर लास्टै राम्रो लाग्यो यार, दामी है। साथीहरू कमेन्ट गर्नुहोस् है मलाई कस्तो देखिरहेछ।
यो सबै फुल्छ, यो सानो सानो रुख छ नि सबै फुल्छ स्प्रिङमा।
वाउ हेर्नु दिदी मलाई पो कस्तो राम्रो देखियो त हजुरको ज्याकेटले त।
दिदी यो फुलेको बेला जानु ल।
अनि त्यो डेफोडिल
वा कस्तो ह्यान्डसम देखियो त, क्युट क्युट ह्यान्डसम देखियो त
दिदी यो फुलेको बेला,
म चाहिँ कालो न कालो
है।
यो फुलेको बेला जसरी हाम्रो
ल।
ल अब विन्टर
यहाँ सबै डेफोडिल फुल्छ उता।
यो हो के अरे साकुरा,
अस्ति नि डेफोडिलमा यहाँ उतै बनाएको त भिडियो।
त्यो चाहिँ डेफोडिल हो, यो चाहिँ साकुरा। डेफोडिल चाहिँ यहाँबाट उम्रिन्छ, उम्रिन्छ।
डेफोडिल उम्रिन्छ अहिले काटेछ, यो सबै घाँस काटेछ है।
यो चाहिँ साकुरा हो।
डेफोडिल भनेको के हो फेरि?
त्यो पहेँलो पहेँलो फुल्दैन
यो राम्रो क्या, ठुलो खालको।
अँ त्यो फ्लावरको नाम हो।
बाटोभरि, हो त्यो
ओके छ त,
दिदी हेर्नु न, साकुरा फुलेको बेला होइन यहाँ टक्क बसेर सुन्नु न, यहाँ बसेर टक्क यस्तोबाट फोटो खिच्दा यस्तो प्याउँछ नि, यो र यो सिन तानिन्छ क्या।
सबै फुल्छ। यो लाइनै छ नि।
होला होला। अनि साथीहरू यस्तो दामी छ बस्न दिँदै आउनु त हजुर पनि। अब हामी फलैचामा बसेर केही दुई चार शब्दहरू कुराहरू गर्नेछौँ होइन, रमाइलो रमाइलो कुराकानी भन्दा नि मेरो हातहरू देख्न सक्नुहुन्छ एकदमै हातमा लेक
के कुरा गर्ने त?
दिदीभाइको छिनको छिनमा नाटक यहाँ ल अब।
के गर्ने दिदीभाइको नाटक हौ यहाँ।
यहाँ
कम्ती चिसो रहेछ यो ज्याकेट। अब
तर तपाईँहरूलाई सुहाइरहेको छ एकदम एक्सचेन्ज गरेर।
कस्तो हुन्छ नि हात कुन हुन्छ लेक लागेर म त मर्छु जस्तो लागिरहेको थियो क्या, यस्तो चिसो भयो नि हातहरू त यस्तो भयो क्या, अनि दल्ला दल्ली
सुन्निसक्यो मेरो नि हात।
केही बोल्नुहुन्छ कि हजुरहरू?
पऱ्यो जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ मैले चाहिँ दिदीले माया गरेर मलाई उहाँको यो ज्याकेट यस्तो न्यानो ज्याकेट रहेछ गुनिलो होइन, एकदमै राम्रो लाग्यो।
दिदी चाहिँ यहाँ हालत, दिदीको चाहिँ हालत
सरी ल, सरी
गुनिलो
केही छैन, केही छैन, एकछिन तिम्रो हात तताउ।
एकदमै चिसो क्या, यस्तो बेला लाइटर बोक्नुपर्ने कि चुरोट, त्यही भएर मान्छेले खाँदो रहेछन् कि यस्तो चिसो भएर है। म नि चुरोट खानु पर्ला जस्तो।
यति बेला चाहिँ भित्री कोट हाल्नुपर्ने हो क्या।
साथीहरू, मेरो चाहिँ गालामा रेजेसहरू नै आइरहेछ क्या, अनि चिसोले गर्दा होला होइन, गालामा नै एलर्जी आइसकेछ साथीहरू चिसोले गर्दा। के गर्नु साथीहरू, चिसोमा भन्दा त्यो अघि घाम लागिरहेको थियो, अब घाम लाग्दा लाग्दै निक्लियो, यता आइसकेपछि एकदमै चिसो ठाउँ रहेछ साथीहरू होइन, त्यही भएर चाहिँ एकदमै गाह्रो भइरहेछ साथीहरू।
जान्दिनँ म त, यो मामा लगाउनु पर्छ, घर गएर सुत्न चाहन्छु, एकछिन रमाइलो गर्न चाहन्छु।
हजुरहरू आउँदाखेरि यो फुल सबै फुलिरहेको थियो भन्नुभयो है?
अँ, फुलेको थियो, ऊ तल डेफोडिल फुलेको थियो, टन्न ऊ त्यो डाँडामा गएको हामी।
त्यो उतातिर।
अँ।
अब चाहिँ आउनुपर्छ है यहाँ चाहिँ।
अब हामी यो के अरे समर स्प्रिङमा पनि फेरि आउनुपर्छ।
बाटो रहेछ नि त। नकिने कान्छा।
वा, कस्तो राम्रो कि कति राम्रो।
अघि यहाँ आएको भए यहाँ घुमी घुमी टिकटक बनाउनु हुन्थ्यो नि, अब पिङ खेल्ने रुख।
कुन कहाँ? हैट, त्यसो मलाई डर लाग्यो मलाई। यो साँच्चीको ऊ हो र च्यान हो।
राम्रो हुनु भने गरेर भूतको सुटिङ हुन्थ्यो। भूत पिङ खेल्ने रुखमा।
रक गार्डन हो त्यो त।
यो के
हैट, त्यो डर लाग्दो साथीहरू, चिसो तर भ्यू चाहिँ लास्ट दामी क्या यहाँ साथीहरू। वा, कस्तो राम्रो गार्डन त्यहाँ, राम्रो गार्डन पनि रहेछ। यसरी ब्यारिङ उडाउनेहरू पनि रहेछन् साथीहरू। वा, अहिले चाहिँ बल्ल बल्ल न्यानो न्यानो वाम वाम हुँदैछ दिदीको ज्याकेट लगाएपछि चाहिँ। सो दिदीलाई धेरै धेरै thank you भन्न चाहन्छु। हुन त दिदी त अगाडि अगाडि गइरहनु भएको छ, अलिअलि हातहरू न्यानो न्यानो भइरहेछ अहिले चाहिँ। अघि त राम साथीहरू कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तो चिसो भएको थियो नि, हातहरू त कथ्याङ्ग्रिएर डल्ला जस्तो भएको थियो, यस्तो यस्तो गर्नै नमिल्ने। हजुर, लगभग लगभग दिदी, लगभग लगभग न्यानो वाम भयो मेरो हातहरू। अब कुरा
कस्तो लाग्यो?
इन गरिसक्यो भिडियो?
हजुर दिदी।
राम्रो लाग्यो है।
राम्रो लाग्यो?
अँ, टन्न खाएछौ त। याम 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 हेरेर के अरे एउटा बोलिसक्नु नभइकन अँ कति मिठो।
कसम कसम गर्दो रहेछ।
एकछिनमा बोल्छ अलिक के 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 के, अँ, कति मिठो।
हेर्नु त दिदी, कस्तो दामी फोटो, वा।
डेलिसियस भनेको भनेको थियो है।
हाम्रो जङ्गल पनि। आज चाहिँ हाम्रो वकिङ है, हाइकिङ भयो है दिदी, सानो सानो हाइकिङ टाइपकै भयो।
मोटो मोटो लुगा लाउनु पर्यो नि।
हिँड्नु किन सकिँदैन हौ, वास्तवमा हामीलाई दिएको, हामी गाउँमा हुर्केको मान्छेलाई।
तर पहाडीहरू त तिमी पनि पहाडै हो नि त।
खासमा तपाईँहरूलाई बाटो त थाहा छ नि, यसो हामी त यहाँबाट पुग्छौँ नि हामी।
थाहा छ मलाई, अलिक थाहा छ, त्यही त हो अनि के।
तपाईँहरू पनि यतै आउनुभएको थियो हो भाउजूसँग?
भाउजू रे, तपाईँ, म, रवि, पूर्णिमा, अन्जन दाई, रूपा दिदी यता आएको होइन एकचोटि?
भाउजूलाई त मैले लिएर आएको। भाउजूलाई पनि लिएको दिपा दिदी।
म चाहिँ आएको थिएन कान्छी।
ल ल, गएपछि तिमी आएको थियो कि थिएन भने।
सरी। यो ठाउँमा चाहिँ म आएको थिएन है।
फेरि समुद्र जाने बाटो पनि छ क्या, समुद्र गएर पानी चलाउनु हुन्छ क्या त्यहाँदेखि।
कहाँ हो त्यो चाहिँ? खोइ, यो वेबाट चाहिँ आएको छैन, यो वे त आएको हो र योबाट आएको हामी।
यो त अर्कै बाटो हो।
ए ए ए, बुझेँ बुझेँ बुझेँ,
यो चाहिँ लास्टै पछाडि चिसो भयो।
ए बुझेँ बुझेँ, यहाँ रहेछ भनेको चाहिँ यहाँ तल रहेछ होइन त।
ज्याकेटको भरमा गरेर चाहिँ यो चाहिँ म कहिले ननिक्ला है भाइ।
आखिरमा मैले दिदीको ज्याकेट लान पाइहालेको छु, केही छैन मलाई त।
लगाऊ क्या, भित्र अलि मोटो लगाऊ।
मैले त्यो अघि अघि घाम लागिरहेछ नि त, वा।
गइ गयो फेरि। जाडो भएको रहेन हो।
घाम लागिरहेछ नि त।
ब्याङ्गर ए बाबा, जोडेको जोडेको पुल त यता हो, ब्याङ्गर यता हो, यो बिचको त्यस्तै हो।
ब्याङ्गर जोड्ने पुल खोइ त?
यो चाहिँ घुम्ने ठाउँ हो क्या।
ए यो त घुम्ने ठाउँ पो हो।
अँ, त्यही भएर टिकट लाग्छ नि।
यसको म आधी बाटोसम्म त पुगेको जस्तो लाग्छ।
टिकट लाग्छ क्या, त्यही भएर यहाँ अब हेर्नु त, गएर त्यहाँबाट फोटो खिच्दा कति राम्रो आउँछ नि यो।
हामी चाहिँ आउँदा आउँदा धेरै वर धेरै पर आएका रहेछौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ यता हाम्रो भ्यू अफ the C है, समुद्र छ। अनि योभन्दा पहिले चाहिँ हामी यो ठाउँमा पनि आएका रहेछौँ भनेको त्यो अगाडिको ठाउँमा पनि पहिले नै आइसकेका रहेछौँ, जुन चाहिँ मैले यादै गरिरहेको रहेनछु। अहिले हाम्रो मिसजीले भनेर
थाहा छ, यो ब्रिज हामी पहिले आइसकेको।
यो चिसो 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 त लास्ट दामी है दिदी। वा, हजुरहरूलाई कस्तो फिल भइरहेछ त?
चिसो चिसो तर मिठो है, एकदम मिठो।
रमाइलो है, एकदमै घमाइलो रमाइलो। अनि अब हामी चाहिँ यो ब्रिजमा जानेवाला छौँ। हामी चाहिँ आज यो पुलमा, यो ब्रिजमा जानेवाला छौँ विदाउट टिकट।
कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, मान्छे मान्छे एउटै हो नि, किन हो।
पैसा धेरै भएको ल हाँस्नु।
वाह वाह दिदी, thank you so much. Finally आइयो यो ठाउँमा, फाइनली हामी आयौँ है। फर्स्टमा सुरुमा पहिले आउँदाखेरि चाहिँ हामी यो ठाउँमा हामीले टिकट काट्नुपर्छ अनि सिस्टम नजानेर हामी यो भित्र छिराएको थिएन। यस दनहरूसँग आउनुपर्ने रहेछ।
म अहिले नकाटेको टिकट।
तपाईँ सुन्नु न, मैले तपाईँ दुईजनाको लागि 1 पाउन्ड अनि फर मी चाहिँ 50 पेन्स है राखिसकेँ।
त्यो निकालिदिनु।
अब निकालो, ल्याऊ।
अनि कसरी कस्तो अचम्म मान्छे क्या,
पर्दैन थियो।
रुका दिनु।
अचम्म लाग्ने मान्छे।
होस् न त, त्यो उनीहरूलाई डोनेसन हुन्छ नि त, च्यारिटी।
आमामा, आए ब्रिटिसमा आएर ब्रिटिसहरूलाई पनि डोनेसन दिन थालिसकेका छन् साथीहरू है। आमा।
त्यहाँ हेर्नु कसलाई चाहिएको हुन्छ त्यो दिनु।
वाह, साँच्चीकै राम्रो साथीहरू। अब क्लोज गर्दैछ अरे होइन, अब हामी चाहिँ जानुपर्ने हुन्छ। So it's closing the gate. अब के गर्नु अब?
ढिलो आयो नि त।
ढिलो आयो, त्यही भएर यो गेट चाहिँ क्लोज हुने रहेछ। सो नेक्स्ट टाइम चाहिँ हामी फेरि आएर फुल भिडियोहरू यहाँको बारेमा देखाउनेवाला छौँ। एकदम फोनै खस्यो भने त। वा हेर्नु त यहाँ सी समुद्र अनि यस्तो छ साथीहरू। छिर्नु त छिर्यो साथीहरू, राम्रोसँग रमाइलो गर्नै पाइएन भने जस्तो। यो मान्छेले फेरि पैसा पैसा डालिदिइहालेछ।
अब नेक्स्टचोटि चाहिँ पैसा हाल्छु म, मेरो पैसा सक्यो त्यसको लागि।
क्लोजिङ भन्दा
थिएन नि यहाँ हौ, यहाँ।
दिदी यहाँ हेर्नु।
फाइनली फाइनली साथीहरू, अब हामी दूरबिन लाएर त्यहाँको दिदी के देख्नुभयो?
ए हो र, त्यसै घुमाएर।
फेरि अब यो मान्छेले फेरि पनि पैसा लाउँछ फेरि, नजानी नबुझिकन त पैसा लाउनु हुँदैन भन्छन्, त्यतिकै हाम्रो पैसा खेर गइहाल्यो नि।
हेर्नु, ओन्ली 20 पेन्स हेरौँ न।
दूरबिन रहेछ, दूरबिनबाट अब उता उता हेर्ने हो है, यो समुद्रभित्रका सार्कहरू हेर्ने हो।
म त दूरबिन लभर हो नि त।
यो के हो दिदी, गनेउला जस्तो त्यो थुप्रेको के त?
उयो घाँस हो, घाँस।
चिफोहरू।
जालो चाहिँ नहुने ए मान्छेलाई।
साथीहरू
आकाशको
आउँदै आउनु न। अस्ति प्रायः मैले जहिले गीत बजाउँदाखेरि जहिले कपिराइट पर्छ, त्यही भएर आज त गीत बजाउँदा मुखैले डिङ डिकी डिकी डिङ डिङ डिकी डिकी डिङ डिङ।
बन्दीपुर जाउला भने।
यहाँदेखि चाहिँ हाम्रो 5 मिनट जति हिँडेपछि चाहिँ हाम्रो घर पुग्छ। एकदमै यता चाहिँ रमाइलो रमाइलो, यो चाहिँ एकदम टुरिस्ट एरिया नै भन्नुपर्छ बेङ्गलोरको। अनि त्यो यति राम्रो राम्रो ठाउँ रहेछ त यो साइड साइडमा होइन, यति राम्रो राम्रो साइडमा रहेछ त। छ?
होइन, त्यो सिसोनी खेल्ने ठाउँै छैन।
आफै चिप्लेर त्यस्तो भए।
कस्तो उकालो छ अनि।
हेर्नु कतिजना बाख्रा।
ऊ तपाईँहरू त स्नोडन हो कि स्नोडोनिया?
स्नोडन माउन्टेन, माउन्टेनको नाम चाहिँ स्नोडन हो।
स्नोडोनिया त म भयो।
ठाउँको नाम चाहिँ स्नोडोनिया हो, माउन्टेनको नाम चाहिँ स्नोडन हो।
भनेपछि लास्ट रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो हजुरहरूले।
बेङ्गलोरको सबसे हाइएस्ट हो त।
पिक। ओके।
त्यहाँ धेरै जान्छ नि भिजिटर्सहरू।
1000।
तपाईँहरूले त्यो उमै चुचुरोमै गर्नुभयो, क्लाइम्ब गर्नुभयो?
के?
उमा हिमालमै चढ्नुभयो?
हिमाल त
राम्रो राम्रो।
थियो क्या, हिमालय माउन्टेनै हो नि त यहाँको त। यो यसै त लेक हो, अनि त्यसमाथि त्यो अग्लो त्यो।
भनेपछि
अनि त्यो हामी जाँदाखेरि
त्यो पनि जुत्ता पनि कस्तो जाने, एकदम क्याजुअल सुज लगाएर गएको। अब खैरीहरू पुरा टक टक परेको होइन।
यस। वीर नेपालीको साहस चाहिँ देखाएर आउनुभयो।
होइन, हिउँमै हिउँमै बोक्ने लट्ठी, हिउँमै बोक्ने ज्याकेट, के भन्छ ब्याग।
ब्याग स्याग पानी सानी र हामी त ए रेड बुल र रेड बुल चाउचाउ चटपटी
देश
चढ्दै चढ्दै।
होइन होइन, म एउटा कथा यहाँ व्यक्त गर्न चाहेँ होइन। अनि हामी एकचोटि जाँदाखेरि पुरै हाफ प्यान्टमा गएको होइन त।
अबुई, छ्या, त्यस्तो ड्रेसमा त मरेन।
त्यस्तो
यति बाक्लो त्यो मेरो छैन पिङ्क कलरको मोटो ज्याकेट, अनि भित्र पनि त्यस्तै अब हाइनेक लगाएको थिएँ।
हजुर।
अनि तल पनि मैले ट्राउजर भित्र अनि त्यो बाहिर त्यो म काममा जाँदा लाउने पिङ्क कलरको ट्राउजर लगाएको, अनि जुत्ता लगाएको, सक्स पनि बाक्लो खालको लगाएको थिएँ। त्यही पनि चिसो थियो, धेरै चिसो थियो।
यस्तो खालको भित्र बाकुलो नि यस्तो लगाएको।
क्यामेराले त तपाईँहरूले त ब्युटिफुल ब्युटिफुल देखायो त।
ज्याकेट पनि लाएर जानु पऱ्यो।
हजुर।
एक दिन फ्याक्ट्री यो ज्याकेट पनि लाएर जानु पऱ्यो, कस्तो बच्चाको राले जस्तो यस्तो रहेछ क्या।
कस्तो दामी छ। हामीरो एरियामा हामी छौँ है।
हामीले घुमेर घुमेर अब घरतिर प्रस्थान गरिसकेका छौँ। अब हामी चाहिँ एकैछिनमा घरमा भेट्नेछौँ। घरमा आएपछि हामी लगभग लगभग भ्लगको इन्ड गर्नेवाला छौँ, किनकि अब हाम्रो रात पनि पर्यो। अनि समग्रमा आजको हाम्रो घुमाइ चाहिँ कस्तो भयो त्यसो संक्षिप्तमा समरीमा समराइज गरिदिनुहोस् न अरे।
रमाइलो भयो, तर चिसो चाहिँ छुटेकै छैन।
चिसो चाहिँ त्यो वेदर चिसो भयो, मिठो चाहिँ आइसक्रिम भयो।
त्यसमा चाहिँ आइसक्रिम खाएर घाँटी नै
दिदीले ल्याइदिनु भएको आइसक्रिम चाहिँ लास्ट।
आइसक्रिम चाहिँ तर नखानुपर्छ है, त्यो रङ चोइस भयो।
तर त्यो खाएर पनि होला अलिकति शरीरलाई न्यानो भएको अहिले, होइन क्या?
यहाँ हामीले भिडियो बनाएको नि त्यो अक्सर।
जस हुन्छ नि, अब एडभेन्चरमा गाउने साहसी गीत गाउँ न त।
गोर्खालीको
चाइ लाग्ने यसो। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौँ वीर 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 गोर्खाली। यतिको भाइब चाहिँ मिल्नु पर्यो क्या साथीहरू। अब रमाइलो रमाइलो कोसीतिरैमा जस्ट रमाइलो हो। अब यो पनि कस्तो राम्रो फुल हो नि है दिदी, पछि फुल्ने यो लास्ट राम्रो फुल छ क्या यो चाहिँ।
ढुङ्गाबाट झार पतिङ्गर पात
यो फुल चाहिँ आज साथीहरू देखिरहनु भएको छ होइन, मेरो चिसोले गर्दा हातहरू यस्तो भइरहेछ अनि फेसमा चाहिँ ग्लो ग्लो आइरहेछ, त्यो रिङ्कल रिङ्कल भन्छु चिसोले गर्दा यो हुन्छ नि रातो गालै रातो भएछ क्या। गाला रातै गाला रातै गाला रातै, पैसाले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै भन्थ्यो, यो कान्छाको गाला रातै। बेङ्गलोरको चिसो मौसम। अब हामी लगभग लगभग विन्टरलाई ताता बाई बाई गर्न आँटिरहेका छौँ। अब त लगभग लगभग विन्टर त सकियो त है दिदी, लगभग लगभग विन्टर त सकिँदैछ त है। साथीहरू आज चाहिँ खत्तम भयो, बर्बाद भयो। के भयो भन्दाखेरि चाहिँ आज मैले भ्लगको इन्ड गर्नै बिर्सिरहेको छु। अहिले पो खानासाना टक्क खाएर होइन, अब सुत्ने तर्खर गरिरहँदाखेरि पो झलास्स सम्झेँ क्या, आज त भ्लग इन्ड गर्नै बिर्सिरहेको छु। सो आजको हाम्रो भ्लग चाहिँ यति नै होइन। अघि तिनजना आउँदाखेरि मैले भ्लगको इन्ड गर्न पाइनँ, बिर्सेछु। सो आजको भ्लग चाहिँ यति नै। अहिलेसम्म भ्लगलाई हेरेर साथ दिनुभएकोमा thank you so much and see you in next video. Tata, bye bye.